यो हेर्नुहोस्, यो कस्तो भने यो महोत्सव खास कैलाली उद्योग वाणिज्य सङ्घले मुनाफा कमाउनलाई मात्र होइन, यो चाहिँ यो क्षेत्रको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि, अलिकति पनि मुभमेन्ट गराउनका लागि यो अहिलेको अवस्थामा समय सापेक्ष हुनेछ भन्ने पनि हामीले बुझेका छौँ। र यो महोत्सवले करिब टोटल अवधिभरमा 5 लाख 6 लाखजनाले भिजिट गर्दै गर्दाखेरि एउटा रिक्सा चालकदेखि लिएर एउटा रेस्टुरेन्टदेखि लिएर एउटा होटलदेखि लिएर सबैले काम पाउँछन्, सबै व्यस्त हुन्छन् र यसले चाहिँ अलिकति भए पनि मुभमेन्ट अर्थतन्त्र चलायमान हुन्छ र यसले चाहिँ पक्कै पनि केही राहत हुन्छ भन्ने चाहिँ हामीले बुझाइ छ।
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre बैङ्कसँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, Elen Chowk, Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
यहाँलाई हार्दिक स्वागत छ। सुदूरपश्चिम महोत्सवको 19औं संस्करण अबको 2 दिन पश्चात अर्थात् मङ्सिर 22 गतेबाट सुरु हुन गइरहेको छ र यो सम्पूर्ण तयारी भइरहँदाखेरि यसपटक महोत्सव अझ भव्य हुने अपेक्षा गरेका छौँ। महोत्सवको टिम कैलाली उद्योग वाणिज्य सङ्घले सम्पूर्ण तयारी बिस्तारै पुरा गरिरहेको छ र यसपटक अलिकति फरक पनि हामीले अपेक्षा गरेका छौँ, किनकि पछिल्लो समय देशको राजनीतिक तरलता पछिको आर्थिक अवस्था देशको जर्जर भइरहेका बेलामा यसपटक यो महोत्सवमा आर्थिक बहसको पनि उहाँहरूले परिकल्पना गर्नुभएको छ। समग्रतामा यसपटकको महोत्सव कस्तो हुनेछ? लामो समयदेखि कैलाली उद्योग वाणिज्य सङ्घमा विभिन्न पदमा रहँदै यसपटक कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्ष अथवा जिम्मेवारीमा रहनुभएका पुष्कर ओझासँग आज हामी जोडिएका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब महोत्सवको हामी करिबन 2 दिन अगाडिमा पुग्दै गर्दाखेरि आज हामी अन्तिमतिर पुगेका छौँ। समग्रतामा महोत्सवको तयारी कस्तो भइरहेको छ?
कम्प्लिट तयारीको अन्तिम चरणमा छौँ। खास गरेर अब स्टलहरू सबै अल सोल्ड बुकिङ रेडी भइसकेको अवस्था छ। त्यसै गरेर रमाइलो मेलाका लागि पनि यो जुन स्ट्रक्चरहरू छ कमसेकम जति पनि यो छ सबै रेडी अवस्थामा हुँदै गरिरहेको अवस्था हो। त्यसै गरेर रेस्टुरेन्टको स्टलहरू पनि सबै रेडी छ। त्यसै गरेर थारू गाउँहरूको पनि रेडी भइसकेको अवस्था छ। मञ्च पनि करिब करिब रेडी अवस्थामा पुग्दैछ भने सचिवालय पनि हामी अन्तिम फिनिसिङ चरणमा चाहिँ काम गरिरहेका छौँ।
यो महोत्सवलाई लगभग लुम्बिनी यताको सर्वाधिक दर्शकले बढी हेर्ने महोत्सवको रूपमा लिइन्छ, आर्थिक कारोबार पनि त्यही हिसाबको हुन्छ। तपाईँ यसपटक आज आयोजकका हिसाबले अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ, कस्तो खालको अपेक्षा गर्नुभएको छ समग्रतामा महोत्सवको यहाँले?
अब अपेक्षा राम्रै गरेका छौँ, किनभने यो देशकै टप 3 भित्र पर्ने ठुलो महोत्सव हो। एउटा क्राउडको हिसाबले पनि यो चाहिँ एकदमै सुदूरपश्चिमको नै यसमा चाहिँ व्यापक सहभागिता हुने भएका कारणले पनि यो धेरै ठुलो महोत्सव हो र त्यसले गर्दा पनि हामी धेरै उत्साहित छौँ।
के हुनेछ खासमा महोत्सवमा? अघिल्ला संस्करणमा यहाँ विभिन्न वरिष्ठ उपाध्यक्ष हुँदै त्योभन्दा अगाडि कार्य समितिमा हुँदै काम गर्नुभएको थियो, यसपटक आफ्नै नेतृत्वमा साथीहरूले काम गर्नुभएको छ, नयाँ के हो यसपटक खासमा महोत्सवको?
अब यसमा कस्तो छ भने हामी खास गरेर चुनावी भर्खरै चुनाव सकेर आउँदै गर्दाखेरि हामीलाई एकदम सर्ट पिरियडमा प्रेसर चाहिँ म्याक्सिमम छ, किनभने 1-1.5 महिनाको अवधिभित्रै हामीले यो महोत्सव स्थापना गर्नुपर्ने प्रेसर आयो। जुन 6 महिनाको तयारी हुन्थ्यो त्यो गर्न पनि पाइरहेका छैनौँ। त्यसमा पनि आदि जस्तो टिम हाम्रो नयाँ हाम्रा साथीहरू छन् टिमभित्र, तर पनि अब यो टिमवर्क हो होइन, र यो सबै यहाँका सम्पूर्ण वस्तुगत सङ्घका अध्यक्षज्यू लगायत व्यवसायीहरू सम्पूर्ण सुदूरपश्चिमीहरूको यसलाई चाहिँ एउटा आफ्नो भनेर एउटा ओनरसिप लिएर सबै लागिराख्नु भएको छ। त्यसले गर्दा सफल हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
यो जस्तो कलाकारहरूमा यसपटक यसको आकर्षण भनेको एउटा मेला त हो, व्यवसाय हो, अर्को कुरा कलाकारिता, यहाँको स्थानीय संस्कृतिको कुरा आउँछ, त्यसका लागि कस्तो तयारी गरिरहनु भएको छ?
कलाकारमा हामीले म्याक्सिमम त यहाँ कस्तो छ भने यो पटक हामीले स्थानीयलाई प्रायोरिटी दिएका छौँ। करिब 90% स्थानीय कलाकारहरूको यसमा सहभागिता हुनेछ भने बाहिरबाट पनि हामीले राष्ट्रिय कलाकारहरूलाई पनि त्यसै गरी स्थान दिएका छौँ। र यो पटक अलिकति प्रमोद खरेल एन्ड परम्परा ब्यान्डको एक दिनको लागि एउटा कन्सर्ट पनि राखेका छौँ, फुल डे। त्यो दिन चाहिँ उहाँको चाहिँ कन्सर्ट नै रहनेछ। यो कन्सर्टले एउटा नयाँपन पनि खास गरी युथहरूमा चाहिँ एउटा त्यो नयाँपन पनि दिनेछ भन्ने पनि हामीले महसुस गरेका छौँ।
भनेपछि स्थानीय कलाकारलाई बढीभन्दा बढी प्राथमिकतामा राख्नु भएको छ।
हजुर,
थारू गाउँको कुराहरू के हो? यो अघिल्लो पटक पनि यहाँहरू काम गर्दै गर्दाखेरि भएको थियो, यसपालि त्यहाँ त्यो स्पेसल के हो खास?
यसपालि थारू गाउँमा पनि हामीले अब पहिलाको भन्दा केही चेन्जेसहरू, खास गरेर बाह्य यो रक्सीहरूभन्दा पनि स्थानीय उनीहरूको कल्चर झल्किने मौवाहरू होइन र उनीहरूको संस्कृतिहरू झल्किने कुराहरू मात्रै हामीले यसलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ भनेर हामी थारू कल्याणकारी सभासँग पनि बैठक बसेका थियौँ। त्यसै गरेर भोजपुरी गानामा नचाहियो भन्ने पनि यो होइन, हिन्दी गानाहरूमा भन्ने एउटा त्यो पनि अलिकति त्यसलाई पनि हामीले चाहिँ स्थानीय आफ्नो जुन छ कल्चर, त्यो कल्चरमै फोकस हुन भनेर उहाँहरूलाई पनि अनुरोध गरेका छौँ।
हो, हिन्दी गाना।
त्यही अनुसार अगाडि बढेका छौँ। र त्यसै गरेर यो पटक चाहिँ एउटा आकर्षकको केन्द्रबिन्दु भनेको तपाईँको हामीले यो जलपरी भन्ने एकदम ठुलो यो बनिरहेको देखिराख्नु भएको छ। यो चाहिँ यो अन्तिम अन्तिम चरणमा चाहिँ यो चाहिँ यसपटकको रमाइलो फनका लागि चाहिँ फोटोहरू खिच्ने, सेल्फी पोइन्ट भिजिट गर्ने, हेर्नेका लागि चाहिँ एउटा राम्रो यो डेस्टिनेसन चाहिँ जलपरी भनेर यो अहिलेसम्म नभएको एउटा यो चाहिँ सुरुवात गरेका छौँ।
अब यहाँ काठमाडौँमा केही दिन बस्नुभयो, केही अतिथिहरूसँगको फोटो हामीले देखेका थियौँ।
हजुर,
यसपटक कस्तो खालको मोडालिटीमा यो महोत्सवको बिचमा जानेछ?
यसमा चाहिँ खास अब हामीले अब प्रमुख अतिथिका रूपमा नेपाल सरकारका अर्थमन्त्री रामेश्वर खनालज्यूलाई महोत्सवमा निमन्त्रणा गरेका छौँ। त्यसै गरेर अब विशिष्ट अतिथिमा अन्य नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू लगायत सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्रीज्यू लगायत नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू लगायतहरूको पनि उपस्थिति रहनेछ। र स्थानीय सम्पूर्ण निज क्षेत्र व्यवसायी त्यसै गरेर मान्यज्यूहरू यस क्षेत्रका सबैको प्रतिनिधित्व रहनेछ।
खास गरेर योभन्दा अगाडिका महोत्सवमा देशको प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्री अथवा पार्टीका सभापति आउने प्रचलन थियो। यसपटक त्यो परम्पराबाट यहाँहरू बाहिर आउनुभएको छ। केही वर्ष मुख्यमन्त्रीले पनि गर्नुभयो होइन। यसपालि अर्थमन्त्रीले आउनुको खास कारण?
अब यो खास कस्तो भने अहिले यो जुन सरकार छ यो खास गरेर चुनावी सरकार हो होइन, जनस्तरबाट बनेको एउटा सरकार हो, जेनजी आन्दोलन पश्चातको जेनजी रेभोल्युसनबाट तयार भएको एउटा सरकार हो। त्यसले गर्दा अब अहिलेको प्रधानमन्त्री अब चुनावमा व्यस्त पनि हुन्छ, चुनाव गराउनु पर्ने उहाँलाई महत्त्वपूर्ण जिम्मेवारी पनि छ र अर्थमन्त्री एउटा हामीसँग निज क्षेत्रसँग अर्थ सरोकार राख्ने एउटा मन्त्रालय पनि हो र यो अर्थमन्त्री भनौँ खास गरेर कुनै पार्टीबाट भन्दा पनि एउटा स्वतन्त्र रूपमा जुन किसिमले लागिराख्नु भएको छ त्यसले गर्दा पनि हामीले चाहिँ उहाँलाई नै बोलाउनु उपयुक्त ठानेर उहाँलाई बोलाएका।
स्वतन्त्र आर्थिक बहसको कुरा गर्नुभएको छ, त्यो आर्थिक बहस के हो, त्यो त्यसमा के के सेगमेन्टहरू हुनेछन्? खासमा
अब यसमा चाहिँ हामीले खास गरेर अर्को दिनदेखि हामीले विभिन्न चरणमा बहसहरू, आर्थिक बहस भयो, यो क्षेत्रको शिक्षा क्षेत्रमा भयो, स्वास्थ्य सेवामा भयो, ती किसिमका बहसहरूका लागि कार्यक्रमहरू त तयार गर्दैछौँ। यद्यपि हामीले चाहिँ अब कार्यक्रम रेडी गर्दै गर्दा पनि हामीले जस्तो त्यो प्रोग्राममा कसलाई कसलाई बोलाउन खोजिरहेका छौँ ती व्यक्तिहरूको समयहरू पनि मिलाउनु पर्ने हुन्छ। त्यसले गर्दा ती कुराहरूमा पनि लागिरहेका छौँ र दोस्रो दिनबाट त्यो कार्यक्रमहरू सुरु हुनेछ।
गभर्नर पनि आइरहनु भएको हो,
गभर्नरको पनि आउने कुरा छ।
उहाँले त्यो आर्थिक बहसमा उहाँ सहभागी हुनुहुन्छ।
अब हामीले त्यही अनुसार कुरा गरेका छौँ। आर्थिक बहसमा गभर्नर, त्यसै गरेर हामीले महासङ्घका अध्यक्ष अथवा वरिष्ठ उपाध्यक्ष, त्यसै गरेर स्थानीय सरकारका नगर धनगढी उपमहानगरका नगर प्रमुख लगायत यसरी हामीले अब विभिन्न सेक्टरको व्यक्तिहरूलाई जोडेर एउटा यो अर्थ संवाद जस्तो कार्यक्रम पनि चलाउन खोजिरहेका छौँ र यसमा निज क्षेत्र, नागरिक समाज लगायत मिडिया सबैको उपस्थितिका लागि चाहिँ हामीले यो कार्यक्रम गर्न खोजेको हो र यसबाट एउटा कुनै निक्लिएर जुन पनि निचोड आउँछ यसलाई चाहिँ कन्क्लुजनलाई चाहिँ एउटा डकुमेन्ट्री गरेर भोलिको दिनमा स्थानीय सरकार, प्रदेश सरकारसँग काम गर्नलाई एउटा सहकार्य गर्न एउटा वातावरण पनि बनोस् भन्ने पनि हो।
पछिल्लो समय यो आर्थिक चाहिँ मन्दी पनि छ, सुस्ता आएको छ, तपाईँ त्यही रिस्क जोनबाट नेतृत्वमा आउनुभएको छ। यो खालको महोत्सव 10 दिन कम्प्लिटली चल्ने, धेरै मास हुने यो महोत्सवबाट के अपेक्षा गर्नुभएको छ यहाँले?
अब यो हेर्नुहोस्, यो कस्तो भने यो महोत्सव खास कैलाली उद्योग वाणिज्य सङ्घले मुनाफा कमाउनलाई मात्र होइन, यो चाहिँ यो क्षेत्रको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि अलिकति पनि मुभमेन्ट गराउनका लागि यो अहिलेको अवस्थामा समय सापेक्ष हुनेछ भन्ने पनि हामीले बुझेका छौँ। र यो महोत्सवले करिब टोटल अवधिभरमा 5 लाख 6 लाखजनाले भिजिट गर्दै गर्दाखेरि एउटा रिक्सा चालकदेखि लिएर एउटा रेस्टुरेन्टदेखि लिएर एउटा होटलदेखि लिएर सबैले काम पाउँछन्, सबै व्यस्त हुन्छन् र यसले चाहिँ अलिकति भए पनि मुभमेन्ट अर्थतन्त्र चलायमान हुन्छ र यसले चाहिँ पक्कै पनि केही राहत हुन्छ भन्ने चाहिँ हामीले बुझाइ छ।
स्थानीय व्यवसायीहरूले चाहिँ ठ्याक्क तपाईँहरूले यो समयमा महोत्सव लगाइदिँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हाम्रो सामान बिक्री हुँदैन भन्ने टाइपको गुनासो पनि यहाँलाई गरिरहनु भएको हुन्छ, त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
अब यसलाई चाहिँ हामीले कसरी पनि गरेका छौँ भने हामीले पहिलो प्रायोरिटी नै स्थानीय व्यवसायहरूलाई नै यहाँ महोत्सव स्थलमा चाहिँ स्टल बुकिङ गर्नका लागि पनि अनुरोध गरेका थियौँ होइन। र पहिलो एक हप्ता चाहिँ स्थानीयकै लागि मात्रै छुट्याइएको हो र तत्पश्चात मात्रै हामीले बाहिरबाट आउने मान्छेहरूलाई स्टल उपलब्ध गराएका छौँ। र मलाई लाग्दैन कि यो उसले चाहिँ बाहिरका व्यापारीहरूलाई अप्ठ्यारो हुन्छ, डिस्टर्ब हुन्छ भन्ने हुँदैन, किनभने कतिपय त हाम्रै यहाँका होलसेल व्यवसायहरूबाट सामान ल्याएर यहाँ स्टलमा राख्ने गरेका छन्।
होइन। त्यसले गर्दा त्यति धेरै असर गर्दैन जस्तो लाग्दछ।
कारोबारका हिसाबले कतिको अपेक्षा गर्नुभएको छ? हुन त अब यहाँको विस्तृत रिपोर्ट अब प्रेस मिट पनि होला होइन, अनुमानित कस्तो गर्नुभएको छ
अब अनुमानित हामीले करिब 15 करोड बराबरको कारोबार हुन्छ कि भन्ने अनुमान चाहिँ गरेका छौँ यो 10 दिनको अवधिमा।
10 दिनको अवधिमा?
हजुर।
अब अन्त्यमा जस्तो सुरक्षाका दृष्टिकोणले यस्ता मेला महोत्सवहरूमा चाहिँ अलिकति बढी थ्रेट हुने, यसपटक त देशको माहौल पनि त्यस्तो भनौँ न अलिकति अस्तव्यस्त नै छ होइन, त्यसलाई चाहिँ कतिको चाहिँ प्राथमिकतामा राख्नु भएको छ?
अब यसलाई चाहिँ हामीले वास्तवमा के छ भने हामीले जिल्ला प्रशासनसँग समन्वय गरेर नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सुरक्षा निकायका त यहाँ तैनात नै हुन्छन्। त्यो बाहेक हामीले प्राइभेट सेक्युरिटी पनि छ हामीसँग, प्राइभेट सेक्युरिटीले पनि सुरक्षा दिइरहेको हुन्छ भने सिसी क्यामेराहरूले चारैतिर निगरानी पनि गरिरहेको हुन्छ। त्यसै गरेर यहाँ चाहिँ हामीले भोलुन्टरी केही स्वयंसेवकहरूलाई पनि परिचालित गरिरहेका हुन्छौँ। र मलाई के लाग्छ भने अब यो सुदूरपश्चिमको एउटा पर्वका रूपमा मनाइरहने यो महोत्सव भएका कारणले सबैले यसलाई ओनरसिप लिएर, सबैले एउटा आयोजकका रूपमा आफूलाई लिएर चाहिँ यो महोत्सवमा सहभागी भएर भव्य रूपमा सफल पार्नुहुन्छ। त्यसले गर्दा विगतका वर्षहरू चाहिँ यो सफल हुन्छ, यसमा धेरै अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन भन्ने मलाई लाग्दछ।
यो लिगेसी जुन तरिकाले एउटा 19औं संस्करणसम्म निरन्तर जस्तो सुकै परिस्थितिमा अलमोस्ट कोभिडको एक सिजन बाहेक कन्टिन्यू भइरहेको छ होइन, त्यसलाई चाहिँ यो एउटा यो ब्रान्ड बनिरहेको, यसलाई चाहिँ कसरी लिइरहनु भएको छ यहाँ उद्योगिक हिसाबले भन्ने हो भने अहिले नेतृत्वका हिसाबले?
हजुर हजुर। अब यसलाई चाहिँ कसरी लिइरहेका छौँ भने वास्तवमा यो विगत 2063 सालदेखि जसरी पनि यो सुरु भएर आइरहेको छ र आजसम्म हेर्दाखेरि वर्षौँसम्म भेट नभएका मान्छेहरू पनि सुदूरपश्चिम महोत्सवमा भेट हुन्छ होइन। एउटा परम्परा, एउटा पर्व, एउटा स्थानीय चाडबाडहरूका रूपमा सेलिब्रेसन गर्ने, खास गरेर स्थानीय परिकारहरूसँग इन्जोय गर्ने, स्थानीय परिकारहरू खान रमाउने होइन, स्थानीय कल्चरहरू, देउडाहरूदेखि मनोरञ्जनहरूदेखि गायकहरूका गीतहरूदेखि लिएर सपिङका लागि चाहिँ एउटा छुटमा अफरहरू लागेका हुन्छन्, बच्चाहरूका लागि रमाइलो मेलादेखि लिएर सबै एउटै परिसरमा हुने भएको कारणले यसलाई चाहिँ यो एकदम सफल हुँदै आइरहेको छ र यसको ब्रान्ड चाहिँ भनौँ देशभरिमै चर्चामा पनि रहेको छ। गत वर्षको एक दिन शनिबारको मात्रै 1 लाखजनाले टिकटको रेकर्ड अनुसार भिजिट गरेको कान्तिपुरमै हामीले न्युज पनि हेरेका थियौँ थुप्रैले होइन। यो वास्तवमा यो महोत्सवको चर्चा त देशभरिमै व्यापक छ।
अब अन्त्यमा यो जस्तो विद्यार्थी, अशक्त महिला, के अरे चाहिँ वृद्धहरू, उहाँहरूका लागि यसपटक महोत्सवमा के सुविधा सहुलियत दिनुभएको छ?
यो पटक चाहिँ हामीले विद्यार्थी र खेलाडीहरूलाई 50% छुट गरेका छौँ भने अपाङ्गता भएका व्यक्तिहरू र वृद्धहरूका लागि पूर्ण रूपमा उहाँलाई निःशुल्क रहनेछ र हामीले अपाङ्गता भएका व्यक्तिहरूका लागि अपाङ्ग मैत्री जाने बाटोहरू पनि बनाएका छौँ। त्यसै गरेर यो संस्थामा दर्ता भएर नवीकरण गरेका जति पनि व्यवसाय छन् उहाँलाई निःशुल्क पनि गरेका छौँ। त्यस किसिमको हामीले व्यवस्था गरेका छौँ।
पार्किङ शुल्क अघिल्लो पटक महँगो भयो भन्ने तरिकाको गुनासो बारम्बार आइरहेको थियो, 100 रुपियाँ यहाँ काट्नुपर्ने, त्यहाँ 50 रुपियाँ काट्नुपर्ने भन्ने थियो, त्यसपटक केही छलफल भएको छ?
हजुर हजुर। अब यसपटक हामीले पार्किङको छुट्टै व्यवस्थापन गरेका छौँ, एउटा टिमलाई जिम्मेवारी लगाएका छौँ। पहिला जस्तो गुनासोहरू नआउला भन्ने हामी अपेक्षा गर्दछौँ।
अन्त्यमा केही हाम्रो सम्पूर्ण सुदूरपश्चिमवासीहरूलाई के म्यासेज छ यहाँको तर्फबाट?
अन्तमा म सम्पूर्ण सुदूरपश्चिमेली बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू यहाँहरू सम्पूर्णलाई के निवेदन गर्न चाहन्छु भने यो सुदूरपश्चिम महोत्सव यहाँहरूको महोत्सव हो। यहाँहरूले यसलाई चाडबाड पर्वका रूपमा विगतदेखि मनाउँदै आइराख्नु भएको छ। आएर अवलोकन गरौँ, यसलाई सहभागी बनाउँ, भव्य रूपमा सफल बनाउँ। के नयाँ कुराहरू छन् हामी आएर हेरिदिनु पर्यो, के कमी कमजोर छन् हामीलाई सुझाव दिनु पर्यो। यो सबैले यहाँले एज अ आयोजकका रूपमा यसलाई आएर रमाइदिनु भयो, यसलाई सफल बनाइदिनु भयो भने यसले अलिकति भए पनि अर्थतन्त्रमा पनि सहज हुन्छ चलायमान बनाउनलाई भन्ने पनि हो। र यो यहाँहरूकै चाडबाड भएको हुनाले सम्पूर्णलाई यसलाई सहयोग गरेर भव्य रूपमा सफल बनाइदिनु हुन म सम्पूर्णमा विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।